दर्शकवृन्द नमस्कार। कार्यक्रम नेपालमा महिलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई अवगत नै छ, कार्यक्रम नेपालमा महिलामा हामीले महिलाका विषयमा सम्बन्धित विभिन्न विषयमा विभिन्न कोणबाट चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी नेपालमा महिलाको मानसिक स्वास्थ्य अवस्थाका विषयमा चर्चा गर्नेछौँ। आज हामीले कुराकानीका लागि राष्ट्रिय महिला आयोगकी सचिव रेखा कडेललाई स्टुडियोमा बोलाएका छौँ। यहाँलाई स्वागत छ। त्यसैगरी महिलाहरूको मानसिक स्वास्थ्य अवस्थाको बाटो कस्तो छ, यी र यस्तै विषयमा जानकारी लिनका लागि हामीले मानसिक रोग विशेषज्ञ प्राध्यापक डाक्टर निदेश सापकोटालाई स्टुडियोमा बोलाएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई म नमन गर्न चाहन्छु।
कुराकानीको सुरुवात गर्नुभन्दा अगाडि नेपालका महिलाहरूले मानसिक स्वास्थ्य अवस्थालाई कसरी बुझेका छन् अथवा मानसिक स्वास्थ्यको विषयमा उनीहरूको धारणा के छ भनेर मैले केही प्रतिनिधिमूलक धारणाहरू लिएको छु। कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि म त्यो देखाउन चाहन्छु। मानसिक स्वास्थ्य भनेको थाहा छ, यो दिमागसँग सम्बन्धित समस्याहरू पनि हुन्छ भन्ने थाहा छ?
थाहा छैन मलाई।
कहिलेकाहीँ तपाईँलाई पिर चिन्ताहरू परेको बेलामा रिस धेरै उठ्ने अनि हुन्छ नि कारण बिना नै रिस आउने, त्यस्तो गर्नुहुन्छ कि गर्नु हुँदैन?
कहिलेकाहीँ हुन्छ, रिस उठ्छ।
अलिअलि थाहा छ मलाई, किनभने अब हामी छोरी मान्छेलाई हरेक तनाव हुन्छ, घरायसी तनाव भनौँ न, घर खै के पो भनिन्छ नि, सबै व्यवहारिकले गर्दाखेरि अलिकता तनाव चाहिँ हुन्छ। त्यसको लागि चाहिँ अलिकता आफूले पनि कन्ट्रोल गर्नुपर्छ, बेला बेलामा जचाउनुपर्छ।
मानसिक स्वास्थ्य भनेको हाम्रो मेन्टल सम्बन्धी रोग हो। अनि यो चाहिँ तनावबाट अनि डिप्रेसन हुँदै गएर पछि अब के पागलसम्म हुन्छन्। यो चाहिँ अब हामीले तनाव धेरै मनमा कुरा खेलायौँ, धेरै टेन्सन भयो, अनि पारिवारिक अब झैझगडा भयो, अब धेरै थरीबाट हुन्छ यो रोग चाहिँ।
मानसिक स्वास्थ्य भनेको चाहिँ हाम्रो हेल्थमा एउटा हाम्रो हेल्थसँगै जोइन हुने हो। अनि मानसिक हेल्थलाई चाहिँ हामीले सबैजनाले धेरै प्रेसर दिनु हुँदैन। हामीले जति हेल्थलाई केयर गरेर हुन्छ, हामीले मानसिकलाई पनि त्यति नै केयर गर्नुपर्ने हुन्छ।
मानसिक स्वास्थ्य भनेको चाहिँ डिप्रेसन जस्तो होइन, मेन्टल सम्बन्धी मान्छेलाई अनेक थरी कुराहरू खेल्ने मनमा, त्यस्तोबाट चाहिँ हुन्छ होला जस्तो लाग्छ। मेन्टल सम्बन्धी रोग जस्तो लाग्छ। मान्छे नथाहा पाउने, बोलेको नगर्ने, पागल हुने त्यस्तो लास्टमा।
मानसिक रूपमा स्वस्थ भएन भने हामीले आफ्नो आफ्नो दैनिकी कामहरू राम्ररी गर्न सक्दैनौँ। अब घरमा पनि झैझगडा हुन्छ, रिस उठ्छ, अब डिप्रेसनमा जान्छ, एङ्जाइटी हुन्छ मान्छेलाई। हामी बच्चाहरूसँग, आफ्नो श्रीमानसँग, आफ्नो घर परिवारसँग राम्ररी व्यवहार गर्न सक्दैनौँ मानसिक रूपमा हामी स्वस्थ भएनौँ भने।
हामीले लिएका महिलाहरूको आवाज थियो नि, मानसिक स्वास्थ्यको विषयमा उहाँहरूको धारणा थियो, यो सही हो? मानसिक स्वास्थ्य भनेको के हो त?
यहाँ अहिले हाम्रो जुन महिलाहरूले आफ्नो प्रतिनिधित्व रूपमा चाहिँ व्यक्त गरेको भावनाहरू त्यही नै मानसिक स्वास्थ्य सम्बन्धीका कुराहरू हुन्। हामीहरूले पढ्दाखेरि अलिक विस्तृत रूपमा पढौँला, डिफिनेसनै भन्ने हो भने अलिक फरक तरिकाले होला, तर उहाँहरूले व्यक्त गरेका कुराहरू मानसिक रोगका एक एक लक्षणहरू व्यक्त गर्नुभयो, यो पो हो कि त्यो पो हो कि। र सबैभन्दा पहिला जुन एकजना महिलाले व्यक्त गर्नुभयो नि मानसिक रोगप्रतिको अनभिज्ञता, त्यो अनभिज्ञताबाटै हामी सुरु गरौँ होइन। अधिकांश धेरैलाई थाहा छैन त्यो अनभिज्ञता।
धेरैजनालाई थाहा छैन। त्यसमा छोटोमा भनिदिनुहोस् न डाक्टर साहब, मानसिक स्वास्थ्यलाई छोटोमा सजिलो भाषामा कसरी बुझ्ने
सिम्पल तरिकाले मेरो मनमा केही तरङ्ग उत्पन्न भयो, त्यो सोच, त्यो भावना र मैले गर्ने क्रियाकलापको तारतम्य मिल्नुपर्छ। सो भावनात्मक सम्बन्ध मेरो सोच भयो र मैले गर्ने क्रियाकलाप, त्यति मात्रै होइन, त्यो क्रियाकलापले गर्दाखेरि मैले गर्ने समाजप्रतिको उत्तरदायित्व, यो समन्वय यदि गर्न सकिँदैन भने त्यो व्यक्तिको मानसिक स्वास्थ्यमा समस्या भएको छ भन्ने बुझ्ने हो। अथवा भावनामा केही कुराहरू परिवर्तन भए, इमोसन्समा परिवर्तन भयो, त्यो परिवर्तनलाई तपाईँ हामीहरूले दैनिकी गर्ने क्रियाकलापहरूमा हामीले गर्दाखेरि केही न केही त तनावहरू आइलाग्छ। त्यो तनावलाई हामीहरूले व्यवस्थापन गर्न सकिएन। व्यवस्थापन गर्न नसकिसकेपछि निन्द्रा लाग्न छोड्यो, छटपट हुन थाल्यो, विभिन्न खालका चाहिँ सिम्टम्सहरू देखिए।
अथवा विभिन्न यसका सिम्टम्स हुन्छन् होइन? हजुर,
भनेको हाम्रो सोच, भावना र हामीले गर्नुपर्ने क्रियाकलापको यदि तारतम्य भइदिएन, जसले गर्दा एउटा व्यक्तिले समाजमा गर्नुपर्ने एउटा उसको जुन एउटा चाहिँ क्रियाकलाप हो र उसको समाजप्रति दायित्व बन्न गर्न सक्दैन भने त्यहाँ चाहिँ मानसिक स्वास्थ्यमा प्रतिकूल भएको हुनसक्छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
राष्ट्रिय महिला आयोगले लैङ्गिक हिंसा व्यवस्थापनका लागि चाहिँ 1145 को हेल्पलाइन सेवा पनि सञ्चालनमा ल्याएको छ र यहाँ विभिन्न किसिमका पीडा भोगेका प्रभावितहरू चाहिँ यहाँहरूको सम्पर्कमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
मानसिक स्वास्थ्यका लागि पनि यहाँहरूले परामर्श पनि उपलब्ध गराउने गर्नुभएको छ।
हजुर।
महिला आयोगमा चाहिँ कस्ता खालका मानसिक स्वास्थ्य समस्याहरू लिएर महिलाहरू आउने गरेका छन्?
यो 1145 हेल्पलाइनमा महिला हिंसामा परेका पीडितहरू आउनुहुन्छ। विशेष गरी उहाँहरू यो शारीरिक हिंसा, मानसिक हिंसा, अनि हामीसँग उहाँहरू यो पारिवारिक बेमेल होइन, अब उहाँहरू विभिन्न आर्थिक हिंसा, अब परिवार, अब यो वैदेशिक रोजगारका कारणले पनि महिलाहरू अब श्रीमान विदेशमा हुने, श्रीमती नेपालमा हुने र उहाँहरूको यही बिचको
दूरी
दूरीले गर्दाखेरि पनि लिएका हिंसा, अनि यो अहिलेका के अरे लिभिङ टुगेदर भनौँ होइन, यस्ता हिंसा लिएर उहाँहरू हामी कहाँ हेल्पलाइनमा आउनुहुन्छ होइन। अनि हामीले उहाँहरूलाई आइसकेपछि तत्काल हिंसामा पीडितहरूलाई तत्काल रेस्पोन्स गर्नको लागि हामीले 24 घन्टा मनोविमर्श सेवा पनि हामी प्रदान गरिरहेका हुन्छौँ। उहाँहरूले चाहिँ यिनै समस्या लिएर आउँदाखेरि उहाँहरू कोही हामीले चाहिँ तत्काल रेस्पोन्स गर्नको लागि एकजना त्यहाँ 10जना हाम्रो हेल्पलाइन अपरेटरहरू पनि हुनुहुन्छ। उहाँहरूले फोनमै पनि उहाँहरूको यही व्यवहारको विचलन अनि उहाँहरूको भाषा शैली भनौँ न, तत्काल देख्ने प्रतिक्रियाले गर्दा नि हामीले बुझेर अब फोनमै व्यक्तिलाई तत्काल प्रत्यक्ष अगाडि भेट्नु जस्तो त हुन्न, तर पनि हामीले परामर्श चाहिँ हामीले मौखिक फोनमै टेलिफोनकै रूपमा मौखिक रूपमा हामीले परामर्श गराउँछौँ तत्काल।
परामर्श उपलब्ध गराउनुहुन्छ होइन? यहाँहरूसँग सम्पर्कमा आएका महिलाहरूको मानसिक स्वास्थ्य अवस्थाको चरण चाहिँ कुन तहमा हुन्छ अथवा महिलाहरू सुरुवाती चरणमै मानसिक स्वास्थ्य समस्या लिएर आउन सकेका छन्?
हजुर। उहाँहरू अब कतिपय चाहिँ हामीले गत वर्षको हाम्रो वार्षिक प्रतिवेदनमा पनि 534 जना हाम्रा प्रभावितहरूलाई हामीले मनोसामाजिक परामर्श दिएर एउटा भनौँ न घर साधारण जीवनमा फर्काएका छौँ। कतिपय चाहिँ अलिकति विकराल अवस्थामै अब आइरहनु भएको हुन्छ। उहाँहरूलाई चाहिँ हामीले अब साधारण रूपमा फलोअपको लागि पनि प्रत्यक्ष रूपमा आयोगमै आएर आयोगमै हामी बोलाउँछौँ र हाम्रा आयोगमा नर्सहरूले 6 महिना ट्रेनिङ लिएका साथीहरू हुनुहुन्छ, 2 जना मनोपरामर्शकर्ता। उहाँहरूले चाहिँ उहाँहरूलाई सुरुमा जुन मनोविमर्श प्रदान गर्नुहुन्छ त्यसको आधारमा उहाँहरूको कति सुधार भयो भनेर फलोअपमा गरेर सुध्रिन सक्नेसम्म हामी सुधारेकै हुन्छौँ, सुध्रेकै हुन्छ। उहाँहरूको पीडक पीडित दुइटैलाई हामीले बोलाएका हुन्छौँ हुनेसम्म, उहाँको सम्बन्धित परिवारका अन्य सदस्यहरूलाई नि बोलाएका हुन्छौँ। उहाँको व्यवहारमा सुधार भएर उहाँहरू मिलेर बसेका पनि उदाहरण छन्, नभएको होइनन्।
जसले गर्दा मानसिक स्वास्थ्य सुधार हुन सक्ने सम्भावना पनि छ होइन?
सम्भावना हुन्छ, हो सम्भावना हुने भएका हामी हाम्रा प्रभावितहरूलाई हामी घर परिवारसँग मेल गराइन्छौँ, अर्थात् उहाँहरू मिलेर साधारण जीवनमा फर्किसकेका हुन्छौँ। जटिल अवस्थामा पुगेकालाई चाहिँ हामीले विभिन्न सहयोगी संस्थाहरू OCMC लगायतका अन्य TPO लगायतका सम्पर्कमा हामी पठाउँछौँ र सिफारिस गर्छौँ।
अथवा चिकित्सकको सम्पर्कमा पुर्याउनुहुन्छ। हजुर, जस्तो डाक्टर साहब तपाईँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ नि, तपाईँहरू त धेरै यस्ता खालका मानसिक समस्या भोगेका महिलाहरूसँग समन्वय गर्नुहुन्छ, सम्पर्कमा रहनुहुन्छ नि। महिलाहरू चाहिँ कुन तहमा कुन चरणमा त्यो स्वास्थ्य स्थिति कस्तो अवस्थामा आइपुगेका हुन्छन्?
OCMC पाटनमा एउटा चाहिँ विद्यमान अवस्थामा राम्ररी चलेको चाहिँ एउटा चाहिँ वेल इस्ट्याब्लिस्ड भन्छौँ नि, त्यो चाहिँ निकाय पनि छ। र त्यहाँ पहिलो सम्पर्क जुन अहिले चाहिँ हिंसाकै कुरा गर्दाखेरि चाहिँ पहिलो सम्पर्क त्यहाँ गर्नुहुन्छ। त्यहाँ हामीसँग एकजना परामर्शदाता हुनुहुन्छ। उहाँहरूले इनिसियल इभ्यालुएसन गरिसकेपछि त्यसपछि अब चाहिँ उहाँलाई औषधि नै चाहिन्छ कि अथवा साइकोलोजिस्टकै पो हेल्प चाहिन्छ कि, उहाँको चाहिँ तह निर्धारण गरेर अब होइन उहाँलाई चाहिँ अब चिकित्सकको चाहिँ निगरानी पो चाहिन्छ कि वा भर्ती नै पो गर्नुपर्ने हो कि भनेर उहाँहरूले त्यसपछि हाम्रो ओपिडीमा पठाउनुहुन्छ। ओपिडीमा पठाइसकेपछि अनि हामीहरूले गर्छौँ। जब हाम्रो ओपिडीमा आउने व्यक्तिहरूको चाहिँ जुन सिभियरिटी भनौँ हामी कतिको चाहिँ गहनता भइसकेका हुन्छ भने त्यति बेला चाहिँ उहाँलाई कुनै न कुनै मानसिक रोगले गाँजिसकेको हुन्छ। हामीलाई तनाव हुँदैमा सबै व्यक्तिलाई मानसिक रोगले गाँच्छ भन्ने जरुरी छैन। स्ट्रेस रिलेटेड तनावसँग सम्बन्धित विभिन्न कुराहरू हुन सक्छन्। 2-4 दिन चाहिँ भोक प्यासहरू चाहिँ कम हुने, निन्द्रा कम हुने, मनमा अलिक विचलन आउने, आत्तिए जस्तो हुने, यो कुरा 2-4 दिन पछाडि क्रमिक रूपमा कम हुँदै जान सक्छ।
अथवा यसो भन्न सकिन्छ, सबै मानसिक समस्याहरूलाई अस्पतालमै भर्ना गर्नुपर्छ भन्ने पनि छैन, परामर्शबाट पनि यसलाई नियन्त्रण गर्न सकिन्छ होइन?
छैन, त्यही भएर बिल्कुल सही। त्यही भएर त्यसपछि अनि जब हामीहरूले असेसमेन्ट गर्छौँ, उहाँलाई औषधि दिँदाखेरि घरैमा बसेर चाहिँ निगरानीमा औषधि खान मिल्ने हो कि अथवा यदि उहाँको चाहिँ आत्महत्या गर्ने सोच आइराखेको छ, 2-4 चोटि प्रयास पो गरिसक्नुभयो भने त्यस्तो व्यक्तिलाई चाहिँ हामी भर्ती नै गरेर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो व्यक्ति चाहिँ एउटा सिभियर क्याटेगोरी भनौँ न, अब चाहिँ घरमा राख्दाखेरि पनि जोखिम चाहिँ हुनसक्छ भन्ने भयो भने चाहिँ हामीले गर्न सक्छौँ। यस्तो खालको व्यक्तिहरू भनेको धेरै नै आउनुहुन्छ भनेको अब हामीलाई अलमोस्ट मलाई लाग्छ जति ओसिएमसीमा आउनुहुन्छ त्यसको 50 देखि 80% व्यक्तिहरू त साइकियाट्रीको ओपिडीमा पनि रिफर भएर हुन्छ।
जुन गम्भीर समस्या हो होइन।
हजुर,
त्यसो भए अब यहाँले भनिहाल्नुभयो धेरै जस्तो महिलाहरू चाहिँ गम्भीर समस्या लिएरै अस्पताल आउने गरेका छन् भन्नुभयो नि, त्यस्ता खालका महिलाहरू पुरानो अवस्थामा फर्किन सक्ने सम्भावना छ कि छैन अथवा पूर्ण रूपमा निको हुन्छ यो उपचार गरेपछि?
म एउटा तपाईँको माध्यमद्वारा के निवेदन गर्न चाहन्छु र सन्देश दिन चाहन्छु भने मानसिक रोगको उपचार हुन्छ, त्यसमा मनोपरामर्श एउटा लेभल भयो, त्यसपछि क्लिनिकल साइकोलोजिस्टले गर्ने चाहिँ त्यो साइकोलोजिकल साइकोथेरापीहरू हुन्छ, त्यसपछि हामी मनोचिकित्सकले गर्ने, यहाँसम्म कि मनोचिकित्सकले गर्नेमा औषधि मात्रै होइन, इलेक्ट्रोकन्भल्सिभ थेरापीदेखि लिएर न्युरोमोडुलेसन्स अरू थेरापीहरू पनि हुन्छन्। यसको अर्थ के हो भने रोग छ, निदान हुन्छ, निदान भइसकेपछि त्यसको उपचार हुन्छ। अधिकांश मानसिक रोगहरू उपचार हुन्छ, निको हुन्छ। हो, कुनै कुनै रोगहरू अति कडा रोगहरू जस्तै हामी सिजोफ्रेनिया भनौँ, उपचार हुन्छ, व्यक्तिले पहिलेको जस्तो जीवन यापन गर्न पनि सक्छ, तर केही न केही कसुर चाहिँ उसको बाँकी रहन सक्छ कसै कसैलाई। यदि धेरै लामोदेखि उपचार भएन, जति चाहिँ रोग चाहिँ उपचार नगरिकन बस्यो त्यो छिप्पिँदै गयो, त्यस्तो व्यक्तिहरूलाई। तर एउटा के सन्देश दिन चाहन्छु भने मनमा विचलन भयो, समस्या आयो, मानसिक रोगका लक्षणहरू देखियो भने नजिकको मनोचिकित्सकलाई देखाउँदाखेरि जति चाँडो हामी उपचारमा गयौँ उति चाँडो चाहिँ निदान हुने र निको हुने सम्भावना बढ्छ।
म सचिवज्यूसँग जान्छु। जस्तो महिलाहरू चाहिँ पछिल्लो समय इम्पावर्ड हुँदै गएका छन् नि होइन, अब आफै सक्षम हुन त थालेका छन्, तर त्यसको एउटा नकारात्मक पाटो भन्ने कि अथवा त्यसले निम्त्याएको एउटा समस्या चाहिँ जस्तो महिलाहरूमा दोहोरो बोझ के, किनभने अहिले पनि घर आएपछि जिम्मेवारी चाहिँ महिलाकै हो भन्ने हाम्रो एउटा सामान्य धारणा छ नि हाम्रो समाजमा, त्यसले महिलाहरूलाई असर गरेको छ कि छैन अथवा महिलाको मानसिक स्वास्थ्यमा यसको सम्बन्ध छ कि छैन?
यसको सम्बन्ध एकदम प्रत्यक्ष नै देखिया छ। महिलाले चाहिँ आर्थिक रूपमा आय आर्जन गर्ने भए पनि उहाँ महिलाहरूले चाहिँ घरको काम भ्याएरै बिहान बेलुका एक्स्ट्रा काम गरेरै चाँडै उठेर हुन्छ कि बेलुका अफिसबाट भ्याएर हुन्छ कि उहाँहरूले त्यो काम गर्नु, अफिसमा पनि जिम्मेवारी उत्तिकै रूपमा इमान्दार भएर काम गर्ने महिलाहरूको जुन एकदम राम्रो बानी छ, त्यसले गर्दाखेरि पनि यो महिलाहरू कामकाजी महिलाहरूमा पनि यो मनोरोग भनौँ न सम्भावना बढेको छ।
हुने सम्भावना बढी छ होइन? अथवा सुरुमा नि जस्तो समस्या नै भन्न नचाहने अथवा नभन्ने अथवा कतिलाई चाहिँ यो समस्या हो, मलाई मैले झेलिरहेको जुन मनस्थितिमा म छु यो समस्या हो भन्ने पनि त थाहा नहुन सक्छ नि।
हजुर
महिलाहरू, तपाईँहरू त महिलाहरूसँग धेरै समन्वय गर्नुहुन्छ, सम्पर्कमा हुनुहुन्छ नि, महिलाहरू चाहिँ मानसिक स्वास्थ्य स्थितिको विषयमा कतिको सचेत भएको पाउनु भएको छ?
हजुर हजुर हजुर। अब यो क्रम सचेत हुने क्रम चाहिँ बढ्दो छ होइन, सुधार आएको छ एकदम। समाज पनि रूपान्तरणको क्रममा महिलाहरूमा नै चेतना आएको छ। यो मानसिक समस्या भनेको रोग होइन, यो जसलाई पनि हुन्छ, नियमित प्रक्रिया हो। हाम्रो व्यवहारमा विचलन हुँदा, तनाव हुँदा, अर्थात् हामीले सोचिरहेको हाम्रो परिस्थिति परिवर्तन हुँदाखेरि हामीलाई समस्या हुन सक्छ। त्यसको लागि हाम्रो क्षमता, हाम्रो स्रोत साधनले गर्दा हामी कति वहन गर्न सक्छौँ भन्ने त्यसमा निर्भर हुन्छ भन्ने हामीले बुझ्दा बुझ्दै पनि हामी अलिकति हामी समाज प्रभावित र हाम्रो नेपाली समाज चाहिँ आफूभन्दा पनि समाजले के भन्छ भनी बढी प्रभावित भएको हुनाले त्यसको असरले गर्दा पनि पढे गुनेका अलि शिक्षित सम्पन्न परिवारमा पनि यो मनोसामाजिक परामर्श लिनबाट अलि हिचकिचाउने प्रवृत्ति छ। र हामी कहाँ आइरहेका कतिपय हाम्रा प्रभावितहरू पनि भर्सक उहाँहरूको गोपनीयता राखिदिनु पर्ने होइन, हामीले विभिन्न उहाँहरूलाई छुट्टै थाहा नपाउने गरी आयोगमा आउने जस्तो प्रवृत्ति पनि देखिएको छ। त्यसले गर्दा यसलाई उहाँ हामी चेतना नभएर भन्दा पनि हाम्रो यो सामाजिक संस्कार संरचनाले नै प्रभाव पारेको जस्तो लाग्छ।
संरचनाले गर्दाखेरि पनि प्रभावित पारेको छैन। सचिवज्यूले चाहिँ हाम्रो सामाजिक संरचनाले गर्दा पनि महिलाहरू चाहिँ मानसिक हिंसा सहन बाध्य छन् र यसको प्रभाव चाहिँ ठुलो छ भन्नुभयो नि। कारण यो मात्रै हुनसक्छ अथवा अन्य कारण पनि हुनसक्छ महिलाहरूमा मानसिक समस्या उत्पन्न हुनुमा?
मूलत कुनै पनि व्यक्तिलाई, चाहे महिला होस् चाहे पुरुषलाई होस्, मानसिक रोग लाग्ने कारण भनेको तिनवटा मेन कारणहरू भन्छौँ। बायोलोजिकल अथवा त्यो व्यक्तिको शरीरमा आउने परिवर्तन, त्यसमा हर्मोन पनि हुनसक्छ, त्यसमा न्युरोकेमिकल तत्त्वहरू रसायन तत्त्वको परिवर्तन भएर हुनसक्छ, अथवा वंशबाट चाहिँ आइराखेको छ, वंशमा चाहिँ कसैलाई मानसिक रोग छ भने जिनबाट पनि आउन सक्छ, होइन, विभिन्न कारणहरू, अथवा त्यो व्यक्तिको शरीरसँग सम्बन्धित कारण भयो एउटा, है, त्यसलाई चाहिँ विभिन्न पाटोमा बाँड्न सकिन्छ। अब यसो हेर्ने हो भने हर्मोन चेन्ज एउटा पुरुषको तुलनामा महिलालाई नै ज्यादा हुन्छ नि। महिनामा चाहिँ प्रत्येक चाहिँ महिनामा महिनावारी हुने, त्यसपछि चाहिँ 40-45 वर्षको उमेर पछाडि चाहिँ महिनावारी बन्द हुने, पोस्ट मेनोपौजल, बच्चा पाउँदाखेरि त्यस्तै खालको चाहिँ हर्मोनको डिसब्यालेन्स हुन्छ। सो महिलाहरूलाई पुरुषको तुलनामा मानसिक स्वास्थ्यमा समस्या आउने एउटा कारण त्यो ज्यादा भयो। दोस्रो भनेको साइकोलोजिकल रिजन्सहरू हुन्छन्, त्यो व्यक्तिको तनावसँग जुझ्न सक्ने क्षमता, उसले चाहिँ त्यो डिफेन्स मेकानिजम हामी भन्छौँ होइन, त्यो पनि कारण हो।
जस्तो महिला र पुरुषको शारीरिक मात्रै होइन, मानसिक संरचना पनि फरक हुन्छ।
अर्को तेस्रो मानसिक संरचना, सोच्ने क्यापासिटी, सोच्नेपनहरू पनि कतिपय कुराहरू त फरक आउँछ नि होइन। र तेस्रो महत्त्वपूर्ण जुन अघि म्याडमले भन्नुभयो, सामाजिक कारण भनेको बायो साइको सोसल, सामाजिक परिवेश, सामाजिक संरचना। अब अघि पनि कुरा आयो, अफिस दुईजनाकै छ, बराबर छ, तर एकजनाले चाहिँ घरको पनि अफिसको रूपमा चाहिँ काम गर्नुपर्ने, ड्युटी गर्नुपर्ने। अफिसमा ढिलो जाँदाखेरि बायोमेट्रिक छ, 10 बजे लगाएन भने त्यहाँ चाहिँ तनाव हुन्छ। त्यो स्ट्रेस त ल एक दिन दुई दिन कमसेकम त्यो तनाव त जम्मा हुँदै हुँदै गइसकेपछि त एक दिन एक दिन त त्यसले गर्दा स्ट्रेसले हुन सक्ने रोगहरू, एन्जाइटी भयो, डिप्रेसन भयो, पिटिएसडी भयो, धेरै कुराहरू छन् नि त, यिनीहरूको त जोखिम बढ्ने भयो। त्यही भएर बायोलोजिकल, साइकोलोजिकल, सोसल मूलत यी तीन मुख्य कारणहरू, तिनीहरूको चाहिँ हाँगाबिगाहरू अरू हामी चर्चा गरौँला। तर यसले गर्दाखेरि र अर्को कुरा समाजको दायित्व, सबै कुरा महिलाहरूले गर्नुपर्ने, त्यसमा चाहिँ महिलाहरू नै जिम्मेवार हुनुपर्ने, त्यसले गर्दाखेरि र हाम्रो सोसाइटीको फर्मेसन पनि त्यस्तै भएको हुनाले, समाजको संरचना पनि त्यस्तै भइदिएको हुनाले त्यसले गर्दाखेरि अझ जोखिम चाहिँ निम्त्याउन सक्ने देखिन्छ। यहाँ
महिला आयोगमा नि जस्तो हामीले पछिल्लो समय चाहिँ पोस्टपार्टम डिप्रेसन भनिन्छ नि, त्यसको विषयमा धेरै चर्चा पनि हुँदै गएको छ, किनभने पछिल्ला केही गम्भीर घटनाहरू अथवा आत्महत्याका केसहरू पनि बाहिर आएका छन्। पोस्टपार्टम डिप्रेसन हुनुमा चाहिँ एउटा घर परिवारकै कारण पनि हुन्छ भनिन्छ। यस्ता खालका केसहरू आउँछन् यहाँहरूकोमा?
सङ्कटको अवस्थामा भएका पनि नआउने होइनन्, आउनुहुन्छ। उहाँहरूलाई पनि हामीले मनोविमर्श दिएर साथीहरूलाई परिचालन गरेर उहाँलाई भरसक जीवनप्रतिको आशा जगाएर होइन, साधारण जीवनमा फर्किनको लागि चाहिँ हामीले धेरै पहल गरेका हुन्छौँ। उहाँहरूलाई हाम्रो मनोविमर्शकर्ताहरूले सहजीकरण गर्नुहुन्छ। हामीले विभिन्न संस्थाहरूसँग कतिपयलाई ओसिएमसीलाई पनि हामीले रिक्वेस्ट गर्छौँ, सिफारिस गर्छौँ र आश्रयस्थलमा बस्नको लागि हामीले सम्बन्धित संस्थाहरूसँग जोड दिएर हिंसा पीडित महिलाहरूलाई चाहिँ हामीले आश्रयस्थलमा राख्नको लागि सिफारिस गर्ने अनि सहजीकरण गरिदिने र उहाँहरूलाई पछि बस्ने व्यवस्थापन गरिसकेपछि पनि भविष्यको आशा जगाएर जीवनप्रति भरोसा देखाइसकेपछि त उहाँलाई अलि सहज गर्न पनि सकिन्छ।
यहाँले सहजीकरण गर्नुहुन्छ। डाक्टर साहब, जस्तो नि सुत्केरीपछि हुने डिप्रेसन, पोस्टपार्टम डिप्रेसन भनिन्छ नि, त्यो चाहिँ पछिल्लो समय केही महिलाहरू खुल्दै पनि आउनुभएको छ र केही सुत्केरी महिलाहरूले आत्महत्या गरेका केसहरू पनि बाहिर आएका कारणले यो अलिकति चर्चामा पनि छ। सुत्केरी महिलालाई पनि डिप्रेसन हुनसक्छ भन्ने विषय पनि गम्भीर विषय हो नि त, यसको विषयमा बताइदिनुहोस् न अलिकति।
डिप्रेसन कुनै पनि उमेरमा हुनसक्छ, पहिलो कुरा बच्चालाई पनि हुन्छ, वयोवृद्धलाई पनि हुन्छ। यद्यपि चौथो डिकेड भन्छौँ नि, 30 वर्षदेखि उताको उमेरमा चाहिँ डिप्रेसनका सङ्केतहरू ज्यादा देख्न सकिन्छन् कसैलाई पनि, महिलालाई पुरुषलाई। तर महिला र पुरुषको दाँजोमा महिलालाई ज्यादा हुन्छ। जस्तै त्यो प्रिभेलेन्सै भन्दाखेरि 10 देखि 20% महिलालाई हुन्छ भने पुरुषलाई त्यसको आधा 5 देखि 10%। त्यही हर्मोनको कुराहरू आयो, यही कुराहरू आयो नि म्याडमले भनेका बडो बडो चाहिँ धेरै कुराहरू चाहिँ मनोसामाजिक कारणहरू भनौँ न बृहत रूपमा हेर्ने हो भने है।
सामाजिक कारण आए, आर्थिक कारण आए, होइन?
र प्रेग्नेन्सीको बेलामा झन् त्यो हर्मोन त झन् उथलपुथल हुन्छ नि होइन, उहाँको चाहिँ शरीरमा चाहिँ कतिपय हर्मोनहरू चेन्ज हुन्छ, त्यसले गर्दाखेरि पनि एउटा डिप्रेसन गराउन सक्ने बडो चाहिँ ठुलो चाहिँ कारण चाहिँ आइदिन्छ। अहिले आएर बढेको हो भन्दा हिजो पनि थिए र यो अहिले व्याप्त देखिएको भनेको चाहिँ तपाईँले किन हो भने जनचेतनामूलक कार्यक्रमहरू कतिपय भयो होला, कतिपयले चाहिँ मिडियाले कभर गरिदियो होला, कतिपय चाहिँ अब पश्चिमको पूर्वको चाहिँ कुराहरू तुरन्त हामीले थाहा पायौँ। हिजोका दिनमा पनि हुन्थे। हिजोका दिनमा कैयौँ घटना हामीलाई थाहा छ जहाँ चाहिँ पढे लेखेको डक्टरलाई पनि पोस्टपार्टम डिप्रेसन हुँदाखेरि उहाँलाई मलाई यो पोस्टपार्टम डिप्रेसन भयो भन्ने कुरा हेक्का नभएर उहाँले आर्टिकलै चाहिँ लेख्नु भएको छ। भन्न खोजेको के हो भने पढे लेखेको व्यक्तिलाई पनि आयो प्रेग्नेन्सी पछाडि यसै खान मन लाग्दैन, बच्चा जन्माइसकेपछि यसै पनि तागतिलो कम हुन्छ, ल त्यसलाई चाहिँ हामीले सामान्यीकरण गर्छौँ र त्यसलाई चाहिँ अरू कुराले गर्दा हो कि भनेर चाहिँ हामीहरूको बुझाइ हुने हुनाले पनि त्यो चाहिँ अननोटिस अथवा चाहिँ भए तापनि व्याप्तता भए तापनि त्यो त्यति सतहमा नआएको हुनसक्छ।
सामान्यकरण गर्ने होइन, हर्मोन सँगसँगै हाम्रो सामाजिक संरचनाका कारण पनि महिलाहरूमा स्वास्थ्य समस्या बढी हुन्छ र अझ मानसिक स्वास्थ्यको सवालमा महिलाहरूको अवस्था दयनीय नै छ होइन। अब हामीले महिला मैत्री स्वास्थ्य सेवा दिन सकेका छौँ डाक्टर साहब, तपाईँलाई के लाग्छ? तपाईँ त लामो समयदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ।
हामीहरूले केही स्टेप अगाडि बढेका छौँ तर व्याप्तता छैन र अझै पनि त्यो पुरा छैन। उदाहरणको लागि आजै कुनै पनि सरकारी हस्पिटलमा जहाँ चाहिँ बिरामीको चाप धेरै हुन्छ त्यहाँ गएर महिलाले आफ्ना कुराहरू निर्धक्क रूपमा राख्ने वातावरण छ त छैन। त्यहाँ भिड त्यस्तै हुन्छ, त्यो एउटा टेबलमा बसेर दुईजना चिकित्सकले हेर्नुपर्ने हुन्छ, पछाडिपट्टि लाइन लागिराखेका हुन्छ, मनका कुरा खोल्ने ठाउँ नै हुँदैन।
अथवा गोपनीयता गर्ने यसको प्राइभेसी चाहिँ हामीले मेन्टेन गर्न सकेका छैनौँ,
राइट, एकदमै सही हो। त्यसले गर्दाखेरि चाप त्यही अनुसार हुन्छ, उसले मनका कुरा खोल्न पाउँदैन। मैले मनका कुरा खोले पनि बाब अरूले पो थाहा पाउँछन् कि सुन्छन् कि मेरो बारेमा भन्ने कुरा, त्यो पनि उसलाई गाह्रो हुन्छ, उसको गोपनीयताको चाहिँ कदर हुँदैन। र हामीहरूले समाजमा पनि जति चाहिँ शारीरिक रोग हुन्छ त्यसलाई जुन रूपमा हामी स्वीकार गर्छौँ मानसिक रोगलाई त गर्दैनौँ।
हामी एक्सेप्ट गर्दैनौँ अथवा त्यसलाई नकारात्मक तरिकाले टिप्पणी गर्छौँ,
यस हामीहरूलाई त्यति बेला हामीलाई चाहिँ त्यसमा चाहिँ कलङ्क पनि देखिन्छ, त्यसमा चाहिँ हेको दृष्टिकोण पनि आउला, त्यसमा जनचेतनामूलक कार्यक्रम पनि नभएर होला, जनचेतना पनि नभएर होला, अथवा यस्तो पनि रोग हुनसक्छ र कोही व्यक्ति उदास भएर बस्यो भने हे उदास हुने हो र यस्तो हुनुहुन्छ र भनेर हामी उसलाई ज्ञान गुटीका कुरा सुनाउँछौँ। तर उसको किन उदास भयो, कहिलेदेखि उदास भयो, त्यसले गर्दा उसको व्यवहारमा के परिवर्तन भयो, त्यसले गर्दा उसको चाहिँ काम गराइमा के परिवर्तन आइराखेको छ भनेर हामी हेर्ने कोसिस गरिराखेका हुँदैनौँ, कारण खोज्दैनौँ र कारणले गरेका कारण र त्यसले गरेका परिणाम पनि हामी खोजिराखेका हुँदैनौँ।
कारण खोज्दैनौँ होइन।
त्यसले गर्दाखेरि पनि व्यक्तिलाई खुलेर चाहिँ बोल्न सक्ने पनि वातावरण चाहिँ पैदा चाहिँ आइराखेको हुँदैन।
सचिवजी, जस्तो नि महिला मैत्री स्वास्थ्य सेवाका लागि नि राज्यले गरेको पहल पर्याप्त छ, तपाईँहरू पनि आफै राज्यको एउटा अङ्ग हुनुहुन्छ होइन, तपाईँहरू महिलासँग सम्बन्धित विभिन्न समस्याहरूमा त काम त गर्दै हुनुहुन्छ, तर अघि भन्नुभयो तपाईँले हामीले चाहेर गर्न सकेका छैनौँ भनेर, समस्या कहाँनिर छ? चाहेर पनि गर्न नसक्नुमा के हो यसमा समस्या, अथवा यो पर्याप्त छ कि छैन, के लाग्छ तपाईँलाई?
राज्यले धेरै प्रयास गरेको छ, प्रयास चाहिँ पर्याप्त छैन हैन। अब हामी अब हरेक हस्पिटलमा हामी गयौँ भनेदेखि जुन महिला मैत्री सेवाको हामी अपेक्षा राखेर गएका हुन्छौँ, त्यो बस्ने भिड, त्यहाँको भिड, एउटा डक्टरको चाप होइन। तपाईँ हामी अब सुत्केरीकै कुरा गर्ने, सुत्केरी गराउन जाने हस्पिटलमै जाने हो भने थापाथली निजामती हस्पिटल हामी जहाँ जान्छौँ नजिकको, त्यहाँ जाने हो भने त्यो भिड देख्दाखेरि त्यो रिपोर्ट लिएर महिलाहरू उभिनु भएको हुन्छ, उहाँहरूलाई बस्ने टेबल कुर्सीकोसम्म व्यवस्था भएको, बेन्चकोसम्म व्यवस्था भएको हुँदैन। त्यसले गर्दाखेरि महिला मैत्री छैन, त्यसको लागि स्वीकार्नुपर्छ हामीले होइन। पर्याप्त छैन, नभएको होइन, राज्यले गरेको प्रयास चाहिँ पर्याप्त छैन। अब हामीले यसलाई राज्यका नीतिहरू बनेर मात्रै हुँदैनन् होइन, त्यसको लागि कार्यान्वयन गर्नको लागि हाम्रा जुन हस्पिटल निकायहरू, सुरक्षा निकाय, स्वास्थ्य मन्त्रालयदेखि कार्यान्वयन गर्नेदेखि हस्पिटल होइन, स्वास्थ्य चौकीहरू सबसम्म नेपालका 753वटै हामीले पालिकामा स्वास्थ्य सेवा पुर्याउन, स्वास्थ्यमा पहुँच पुर्याउन सक्यो भने चाहिँ यो भिड पनि कम हुन्छ।
स्वास्थ्य स्तरीय स्वास्थ्य सेवा पनि जनताले पाउँछन् र प्रत्येक पालिका स्तरका स्वास्थ्य कार्यालय स्वास्थ्य चौकीमा चाहिँ एउटा मनोविमर्शकर्ता डाक्टर नर्स हुनुहुन्छ भने उहाँहरूलाई 6 महिने तालिम गरेर त्यही अनुसार व्यवस्थापन गर्न सक्यौँ र प्रचार प्रसार पनि त्यही अनुसार गर्न सक्यौँ भनेदेखि पक्कै पनि केही हदसम्म हामीलाई न्यूनीकरण गर्न सक्यौँ।
न्यूनीकरण गर्न सक्छौँ। डाक्टर साहब, तपाईँ त अब चिकित्सक हुनुहुन्छ, तपाईँको सुझाव चाहिँ के छ महिलाहरूलाई मानसिक स्वास्थ्य समस्याबाट बच्नका लागि के सुझाव दिनुहुन्छ?
पहिलो कुरा त आफूलाई भएको समस्या चाहिँ परिवारसँग भए पनि राख्नु पर्यो। त्यसपछि त्यो समस्या वृद्धि हुँदै गयो भने मनोचिकित्सकलाई एकचोटि भेट्नुपर्छ। तपाईँको गाउँठाउँमा मनोचिकित्सक हुनुहुन्न भने कुनै पनि डक्टर्स हुनुहुन्छ कि पारामेडिक हुनुहुन्छ, एचएसीएमए जो हुनुहुन्छ, एकचोटि मनका कुरा राख्नुहोस्। कतिपय निदान त्यहीँ पनि हुन्छ, उपचार पनि हुनसक्छ। मनोपरामर्शदातालाई भेट्नुहोस्, त्यसले गर्दाखेरि कतिपय मनलाई व्यवस्थापन गर्ने त्यहाँको उपायहरू आउन सक्छ। सबै उमेर समूहलाई मानसिक रोग लाग्न सक्छ, त्यसमा महिलाहरू अझ जोखिममा हुनुहुन्छ भन्ने कुरा भनि नै हालेँ। अब यसलाई हामीले के गर्ने त, एउटा नागरिकको दायित्व के हो भने यदि आफूलाई आफ्नो मनमा विचलन भयो, निन्द्रा लाग्दैन, भोक लाग्दैन, कुनै पनि समस्या भावनामा समस्या देखियो, त्यो भावनामा देखिएको समस्याले सोचमा परिवर्तन ल्यायो, त्यो सोचमा ल्याएकोले त्यसले गर्दाखेरि गर्ने क्रियाकलापमा परिवर्तन ल्यायो, जसले गर्दा त्यो व्यक्तिले आफूले पारिवारिक दायित्व र सामाजिक दायित्व वहन गर्न सकेन भने त्यो व्यक्तिलाई मानसिक रोग लागेको बुझ्नु पर्यो।
यहाँहरू दुवैजनालाई कार्यक्रममा समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगकी सचिव रेखा कडेंल र मानसिक रोग विशेषज्ञ डाक्टर निदेश सापकोटा। आजलाई नेपालमा महिला कार्यक्रमको समय सकिएको छ। नमस्कार।